साथीहरू नमस्कार। आज म तपाईहरुलाई आफ्नै मोबाइलबाट कसरी आफ्नो आइडी कार्ड बनाउन सकिन्छ भन्ने विषयमा भिडियो प्रस्तुत गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईहरुले यो एपलाई डाउनलोड गर्नुपर्छ। त्यसको लागि प्ले स्टोरमा गएर सर्च गरेर यसलाई इन्स्टल गर्नुपर्छ। यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुपर्छ। मेरोमा अलरेडी इन्स्टल भइसकेकोले यो आफै खोल्छ र पहिलोचोटि हो भने लगइन विथ गुगल गरेर यसमा लगइन गरेपछि यसरी खुल्छ। तपाईँ त्यहाँ टेम्प्लेट्समा गएर आइडी कार्ड वा आइडेन्टिटी कार्ड भनेर सर्च गर्नुभयो भने त्यहाँ विभिन्न किसिमका टेम्प्लेटहरू पाउन सकिन्छ। नभए सुरुदेखि डिजाइन गर्नको लागि क्रिएट अ ब्ल्याङ्क आइडी कार्डबाट गर्नुभयो भने सिधै आफैले डिजाइन गर्न पनि सक्नुहुन्छ। तर छिटोको लागि हामीलाई टेम्प्लेट लियो भने सजिलो हुन्छ। मैले एउटा टेम्प्लेट लिन्छु। टेम्प्लेटलाई आफूले चाहेअनुसारको नाम, डिटेलहरू राख्न सकिन्छ। त्यहाँ मैले एउटा स्याम्पलको लागि नाम राख्छु, स्कुलको नाम। तपाईँले आफ्नो संस्थाको लोगो पनि राख्न सक्नुहुन्छ। त्यसको लागि यही एपबाटै डिजाइन पनि गर्न सक्नुहुन्छ, नभए आफैले फोटोलाई ल्याएर त्यहाँ राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर स्कुलको नाम लेख्दैछु अनि त्यसलाई एड्रेस राख्नको लागि डुप्लिकेटमा गएर त्यहाँ टेक्स्टलाई एडिट गर्नुपर्छ। र मैले लोगोको लागि स्याम्पल लोगो त्यहाँ सेपमा गएर ल्याएको छु। लोगोलाई पनि कलरहरू गर्न सक्नुहुन्छ आफ्नो साइज अनुसार, सानो ठुलो कहाँ राख्ने हो त्यसलाई ड्र्याग गरेर राख्न सक्नुहुन्छ। लोगोलाई कलर गरेर मिलाउन सक्नुहुन्छ। त्यसपछि हामीले फोटोलाई आफ्नो फोटो राख्न सक्छौँ। त्यसको लागि हामी ग्यालेरीमा गएर फोटो अपलोड गर्न सकिन्छ। फोटोलाई ल्याएर हामीले सानो ठुलो बनाउन सक्छौँ आफ्नो साइज अनुसार। त्यसको लागि हामीले त्यहाँ भएको फोटोलाई डिलिट गरेर आफ्नो फोटो राख्न सक्छौँ। सानो ठुलो कसरी राख्न सकिन्छ आफ्नो आवश्यकता अनुसार क्रप गरेर राख्न मिल्छ। क्रप गरिसकेपछि आफैले ड्र्याग गरेर त्यो फ्रेमभित्र राख्न सकिन्छ। यदि फ्रेमलाई डिलिट गरिएन भने मैले यहाँ सानो ठुलो आफैले बनाएर आवश्यकता अनुसार फोटो राखेको छु। त्यसपछि आफ्नो नाम परिवर्तन गर्न सक्नुहुन्छ त्यहाँनिर, अनि आफ्नो पद डेजिग्नेसन पनि त्यहाँ राख्न सक्नुहुन्छ। त्यसलाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ टेक्स्ट अनुसार आफ्नो मनपर्ने कलर, र त्यहाँ भएका डिटेलहरू तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। र बारकोड तपाईँले आफै डिजाइन गर्न पनि सक्नुहुन्छ, क्रिएट गर्न त्यहाँबाट, र आवश्यक भएन भने त्यसलाई हटाउन पनि मिल्छ डिलिटबाट। त्यहाँ थप डिटेल राख्नु पर्यो भने कपी डुप्लिकेट गर्दै हामीले त्यहाँ टेक्स्ट एडिट गर्न सक्छौँ, नभए टेक्स्ट बक्स ल्याएर पनि त्यहाँनिर हामीले राख्न सक्छौँ। त्यहाँनिर सबै एडिट गर्न मिल्छ। मैले स्याम्पलको लागि राखेको छु सबै। आफ्नो आवश्यकता अनुसार के के राख्नुपर्ने हो त्यो सबै राख्न मिल्छ। मैले त्यहाँनिर जिमेल लेख्दैछु। तलपट्टि आफ्नो फोन नम्बर, मोबाइल नम्बर राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईलाई आवश्यक परेको डिटेल, एड्रेस पनि राख्न सक्छौँ, ब्लड ग्रुप, सिट रोल आवश्यकता अनुसार थप्न सक्छौँ, त्यही थप्न मिल्छ। त्यसको लागि कपी डुप्लिकेट गरेर पनि हामीले टेक्स्टलाई एडिट गरेर ड्र्याग गरेर तलमाथि मिलाउन सक्छौँ। यसरी आफैले घरमै बसेर आफ्नै मोबाइलबाट तपाईले आफ्नो चाहेअनुसारको आइडेन्टिटी कार्ड अर्थात् परिचय पत्र डिजाइन गर्न सक्नुहुन्छ। यो निकै सजिलो छ। तपाईँ आफैले एकैछिनमा एकैचोटिमा हेरेर बनाउन सक्नुहुन्छ। हामीले तलमाथि गर्न सक्छौँ, कुनलाई कहाँनिर राख्ने आफ्नो डिजाइन अनुसार। तलपट्टि हामीले सिग्नेचर राख्न सक्छौँ। त्यसको लागि मोबाइलमा भएको डिजिटल सिग्नेचरलाई हामीले पेस्ट गर्न सक्छौँ। यो डाउनलोड गरेर हामीले यसलाई आफ्नो ग्यालरीमा सुरक्षित राख्न सक्छौँ। त्यसको लागि माथिपट्टि तलतिर फर्किएको एरोमा तपाईले क्लिक गर्नुभयो भने त्यहाँनिर डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। त्यसबाट तपाईले डाउनलोड गरेर यसलाई सुरक्षित राख्न सक्नुहुन्छ र प्रिन्ट गरेर प्रयोगमा पनि ल्याउन सक्नुहुन्छ।
अब पुरा तयार भइसकेको छ।